के के छन् भन्दाखेरि चाहिँ आज हामी पहिलो देशको तर्फबाट, देश बनाउने टिमको तर्फबाट हामीले 51 सदस्यीय केन्द्रीय समिति हैन, हाम्रो एसपी सर संयोजक हैन, हाम्रो यो सबैजनाको टिम, म चाहिँ प्रवक्ताको रूपमा हामीले एउटा सङ्गठन निर्माण गरिरहेका छौँ हैन। त्यसमा तपाईँहरू पनि जोडिन सक्नुहुन्छ, सबैजना जोडिनु होला। मङ्सिर 3 गतेदेखि हामीले पाथिभरादेखि कैलाश पर्वतसम्म, कालापानी लिपुलेखसम्मको हामीले यात्रा तय गरेका छौँ। मङ्सिर 3 गते हामी पाथिभरा माताको पूजा गरेर ताप्लेजुङबाट हामीले यात्रा गर्दै गर्दै स्वर्गको टुक्रा ताप्लेजुङ, स्वर्गको टुक्रा इलाम, स्वर्गको टुक्रा झापा, स्वर्गको टुक्रा हुँदा हुँदै हामीले उतासम्म पुग्नेछौँ। हामीले केही यो देशमा केही धेरै नै परिवर्तनहरू गर्न चाहेका छौँ। कैलाश पर्वतदेखि स्वर्गद्वारसम्म स्वर्ग जाने बाटो, स्वर्गद्वारदेखि सगरमाथासम्म स्वर्गको बाटो, सगरमाथादेखि कञ्चनजङ्घासम्म स्वर्ग पछिको बाटो, 7वटा प्रदेश सरकार र मन्त्री खारेज, 7 प्रदेश 7 चक्रहरू, यो सबै कुराहरू हामीले बनाउने भनेर योजना बनाएका छौँ। संसारको सबभन्दा ठुलो विधानसभा हामीले जनकपुरमा बनाउँदैछौँ। अस्ति म गोर्खाबाट किन पक्रिएँ थाहा छ? के गर्दै थिएँ म गोर्खामा थाहा छ? गोर्खामा गएर विश्वको सबभन्दा ठुलो सर्वोच्च अदालत बनाउनु पर्यो भनेर त्यहाँ जग्गा फाइनल गरेर 2100 रोपनी जग्गा मिलाएर त्यसको नक्सा बनाउनको लागि म इन्जिनियर बोकेर गएको थिएँ। त्यो इन्जिनियर अहिले गायब छ 2 दिनदेखि। मेरो फोन, मेरो झोला, मेरो कपडा, मेरो ब्रस पनि उसँग छ, म थाहै छैन कहाँ छ भन्ने कुरा अहिलेसम्म है। यहीबाट म हजुरहरू कहीँ थाहा छ भने चाहिँ हजुरहरू पुलिसले लगेको भए पनि भनिदिनु पर्यो, एमाले गुन्डाले अपहरण गरेको भए पनि भनिदिनु पर्यो। मेरो मोबाइल चाहियो, मेरा कपडा चाहियो, मेरो ब्रस पनि चाहियो है। अनि अब यसपछि हामीले पुसको 15 गते लोसारको दिन पारेर हामीले देशैभरिबाट सम्पूर्ण नागरिकहरूलाई टुँडीखेलमा हामीले राष्ट्रिय भेला गर्दैछौँ। हाम्रो चाहना लाखौँ मान्छेहरू उपस्थित हुन् भन्ने हो। पुष 15 गते सबैजना हामीले टुँडीखेलमा बोलाउन चाहन्छौँ, सबैजना आइदिनु होला है। अन्तिममा मैले के भन्न चाहन्छु भन्दाखेरि चाहिँ युवाहरू, हाम्रो कुरा, हाम्रो सोच भनेको पुरानो भरिएको दिमागलाई मैले भर्न खोजेको होइन। खाली गरेर आउनुहोस् पहिला भरिएको दिमागमा। यो तन्त्र, यो बात, त्यो बात, दुनियाँ हामीलाई मतलब छैन, ठुलो कुरा होइन। हामीलाई सिर्फ तिनवटा कुराको मतलब छ। देश बच्नु पर्यो, जनता बच्नु पर्यो र धर्म बच्नु पर्यो। पापको राज्य होइन, राक्षसको राज्य होइन, यो देवताको राज्य हो। देवभूमि, तपोभूमि, सत्यभूमि, शान्तिभूमि, कर्मभूमि, मोक्षभूमिको रूपमा रहेको हाम्रो देशलाई संसारको गुरु राष्ट्र बनाउन चाहन्छौँ। 8 वर्षमा नेपाललाई नमुना बनाएर 18 वर्षमा 2100मा हामीले चाहिँ पृथ्वी स्वर्ग बनाउन चाहन्छौँ र पृथ्वी सरकार पनि हामीले नेपालमै बनाएर पृथ्वी यहीँबाट चलाउन चाहन्छौँ। नारायणघाटमा त्यसको लागि हामीले एरिया लिनेदेखि सबै कुराहरू गरिसकेका छौँ। जसरी भगवान नारायणले यहाँ बसेर ब्रह्माण्ड चलाउनुहुन्थ्यो, त्यसै गरी हामी नारायणघाटमै बसेर चाहिँ पृथ्वी चलाउन सक्छौँ भन्ने आत्मविश्वास, सोच, विचार सबै कुरा हामीसँग छ। ललित प्रसाद देवकोटाले भन्नुभएको अल्प छ तर आँखो छ हाम्रो देश। साँच्चीकै संसारको आँखो हो हाम्रो देश। यहाँ आएपछि चेतना खुल्छ, नेपाल भन्ने यस्तो देश हो रे, त्यहाँ टेक्यो भने पवित्र भइन्छ। हो, नेपालको 1 लिटर पानीलाई $400 50,000 पर्छ। हामी कसैलाई विदेश जानु पर्दैन साथी हो है। हाम्रा दलाल नेताहरूले, हाम्रा दलालहरूले गर्दाखेरि चाहिँ यो देशलाई साह्रै गरिब बनाए, साह्रै निमुखा बनाए, जनतालाई कस्तो बनाए थाहा छ हामी युवालाई, जनतालाई। तपाईँले एउटा हिटलरले पनि भनेको म कुरा भनिहालेँ है त, सबै पखेटाहरू निकालेर कुखुरालाई है, सबै पखेटा जति निकालिदिने, प्वाङ स्वाङ सब निकालिदिने, युवाहरू सबैको निकालिदिए नि त अहिले है। त्यसपछि त्यसलाई एक एक थोपा चारो दिने के, त्यो पछि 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 लाग्छ के। एमाले, काङ्ग्रेस र अन्य पार्टीका कार्यकर्ता यस्तै हुन्। उनीहरूको सम्पत्ति उनीहरूले आफ्नै बारीमा भएको साल काट्न पाउँदैनन्, आफ्नै बारीमा भएको जडीबुटी निकाल्न पाउँदैनन्, आफ्नै जङ्गलमा भएको च्याउ निकाल्न पाउँदैनन् है, केही सदुपयोग गर्न पाउन्नन्। उनीहरूलाई मासु भात खुवाइन्छ चुनावका बेलामा, अरू बेला 2-4 हजार यसो कलो दिइन्छ। त्यही कलोको पछाडि लागेर देश डुबेको साथी हो। बुझ्न पर्यो, थाहा पाउन पर्यो। नेपालमा हामीले सुरुमा गर्न खोजेका 5वटा कुरा वैधानिक गर्यो भने गाँजा, लोकल रक्सी, साल, जडीबुटी होइन र पानी र खानी, यति कुरा वैधानिक गर्यो भने हरेक नेपालीलाई करोडपति त पहिल्यै छन्, अरबपति बनाउने पैसा यही नेपालमै छ। देश गरिब होइन। अर्को कुरा, मलाई फसाउनका लागि भद्र आमालाई सम्म प्रयोग गरेको देख्दाखेरि मलाई साह्रै नराम्रो पनि लागेको छ। भद्र आमाले मलाई 25 लाख होइन, भद्र आमाले मलाई 25 लाख सँगै यहाँ अनामनगरमा 11 रोपनी जग्गा, गागल फेदीमा 1 रोपनी जग्गा, होइन सिन्धुलीमा 2 बिघा जग्गा, अरू पनि धेरै कुराहरू दिनुभएको थियो। मैले आमा मलाई चाहिँदैन, यो केही पनि चाहिँदैन भनेर मैले पैसा लिएको थिइनँ। एकचोटि भोकालाई भोजन, प्यासीलाई पानी, रोगीलाई उपचार भनेर पशुपतिमा मायाको लाउँदाखेरि चाहिँ पैसा नभएर साह्रै गाह्रो भइसकेपछि आमा अलिकति सहयोग गर्नु भनेर मैले आमाले 1 करोड दिनुभएको थियो। खास त्यहाँ पनि प्रमाणपत्र 1 करोडकै छ, हेर्नु होला।
25 लाख दिनुभएको थियो। त्यो पैसा सँगसँगै अहिलेसम्म मैले 16 लाख जनाको निःशुल्क उपचार गरेको छु होइन। अहिलेसम्म हामीले होइन भोका, त्यहाँ पनि आज पनि जानुस्, भोकालाई भोजन, प्यासीलाई पनि रोगीलाई उपचार छ। अस्ति काङ्ग्रेस एमालेका कार्यकर्ताले आएर भत्काइदिए, त्यसलाई हामीले फेरि बनाएर सफा गरेर फेरि चलाइरहेछौँ। मैले हुम्ला, जुम्ला, दार्चुला, मुगु हरेक ठाउँमा पुगेर अहिलेसम्म दार्चुला मात्रै मैले 12,000को निःशुल्क स्वास्थ्य शिविर गरेर फर्केको, 42 जना डाक्टर लिएर गएँ है। नेपालको हरेक बाढी हरेक पहिरोमा सबैमा गर्दाखेरि मेरो करिब करिब 2 करोड 14 लाख खर्च भएको छ। खास त धेरै नै भएको सबै कुरा घटाउँदाखेरि। त्यो मध्ये मलाई सहयोग गर्ने एक मात्र व्यक्ति आमा हो, त्यो बाहेक अलिअलि गरेर जस 40, 50, 60 लाख पुग्यो होला। बाँकी पैसा मैले मेरो दार्चुला जाँदाखेरि भिडियो एक्सरे किनेको पैसा तिर्न नभएर, गाडीको पैसा तिर्न नभएर मैले मेरो कार बेचेर पैसा तिरेको छु होइन। हामी बझाङमा जाँदाखेरि त्यहाँको सामानहरू दिँदाखेरि त्यहाँ पैसा नपुगेर मेरो दाइको बिहेमा मलाई औँठी दिएको थियो, त्यो औँठी बेचेर पैसा तिरेको छु। र अहिले पनि मलाई यो कार्यक्रम गर्न, यो मोमेन्टम गर्न पैसा भएन भनेर म बुटवलको घर र जग्गा पनि बेचेर कार्यक्रम गर्दैछु। फेरि विदेशसँग 1 रुपियाँ लिएको छैन, यो सरकारसँग पनि 1 रुपियाँ लिएको पनि छैन, लिने पनि छैन। किन भन्दा यिनीहरूले घुस नदिकन दिँदैनन्। म घुस दिँदा पनि दिँदैन, म घुस लिँदा पनि दिँदैन। हामीले सुशासन चाहेको हो। म सम्पूर्ण हाम्रा कुराहरू पुरानो दिमाग भरिएका मान्छेलाई होइन, हाम्रो कुराहरू जेनजीहरू, जेन भनौँ न अल्फा बिटा होइन, जेन वाइहरूलाई हो। तिमीहरूको दिमागमा त गोबर नभर न साथी हो, देश बन्छ भनेर भर न, सपना देख्ने बानी गर न, प्रयास गर्ने बानी गर न। हामी हुतियार होइन, हामी संसारको दास भन्न जन्मेका होइनौँ। 365 दिनमा 364 दिन मेला थिएन। धान काट्ने मेला, मकै काट्ने मेला, गहुँ रोप्ने मेला, मेलै मेला होइन। के को जागिर गएर गिर्ने हो हामी होइन, के को नोकरी र के को चाकरी, नोकरी चाकरी गर्न जन्मेको होइन। हामी वीर गोर्खालीका सन्तान हौँ, हामी महाभद्र वीरभद्रका सन्तान हौँ, हामी महादेवका सन्तान हौँ, हामी किराँतेश्वरका सन्तान हौँ, हामी पाथिभरा माताका सन्तान हौँ, हामी अन्नपूर्ण देवीका सन्तान हौँ। अन्नपूर्ण देवीका सन्तान कहिले पनि भोकले मर्नु पर्दैन है त साथी है। जङ्गलमा गएर कन्दमूल खाएर बाँच्ने देश होइन, खोलाको किनारमा एउटा बल्छी लिएर जिन्दगी चल्ने देश, गुफामा बसेर जिन्दगी कटाउन मिल्ने देश, यस्तो स्वर्ग जस्तो देश, भगवान जस्ता जनता हुँदा हुँदै पनि हाम्रो सोच, हाम्रो चेतना र हाम्रो व्यवहार साह्रै गरिब भयो, साह्रै गरिब भयो, साह्रै गरिब भयो। 5 कक्षा पढ्दा ज्यान पाल्न सक्ने, 10 कक्षा पढ्दा परिवार पाल्न सक्ने र स्कुल जानै पर्दैन। बच्चाले कहिले गार्डनमा गएर सिक्छ, कहिले हस्पिटलमा गएर सिक्छ, तपाईँहरू जस्तो भिडियो खिच्न सिक्छ होइन, तरकारी फलाउन सिक्छ, नर्सरीमा बिरुवा रोप्न सिक्छ, किन्डर गार्डनमा गार्डन बनाउन सिक्छ र ज्यान पात्र परिवार पाल्न सक्ने 10 कक्षामा हुन्छ। यो एसुकुल विदेशबाट ल्याएकोलाई रिप्लेस गरेर गुरुकुल प्रणालीमा हामी जानेछौँ र यो सबैलाई हामीले परिवर्तन गर्नेछौँ। नेपाल जस्तो आफ्नै देशमा आफ्नै देशको मातृभाषा बोल्दाखेरि पैसा तिर्नुपर्ने, 5 रुपियाँ तिर्नुपर्ने हुँदैन। अब यो बोर्डिङ सोर्डिङ स्कुल सिस्कुल एसुकुलहरू बन्द गर्न अब काम छैन। बच्चा बच्चीलाई दुःख दिने होइन, बच्चा बच्चीलाई हामी गुरु बनाउने हो होइन, संसारको गुरु राष्ट्र हामीले नेपाललाई बनाउने हो है। नेपाल भन्ने यस्तो देश हो रे, त्यहाँ गयो भने त सबै रोग निको हुन्छ अरे, त्यहाँका मान्छेको बोलीमा त शिव जस्तो हुन्छ अरे, त्यहाँको मान्छेको बोली त बुद्ध जस्तो हुन्छ अरे, त्यहाँका मान्छेको बोली त महालक्ष्मी जस्तो हुन्छ अरे। महालक्ष्मीको देश हो, गरिब छैन है, त्यो कुरा म भन्न चाहन्छु है। त्यही भएर सारा नेपालीहरूलाई म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि फागुन 21 गते मेरै जन्मदिनमा हामीले नै चुनाव तोकेको हो। आज यहीबाट म घोषणा गर्न चाहन्छु, फागुन 21 गते चुनाव हुँदैन, भयो भने प्रत्यक्ष कार्यकारी हुन्छ र अर्को फागुन 21 मा हुन सक्छ, यो पालिकोमा हुँदैन। र होइन, एकदमै हाम्रो सम्माननीय प्रधानमन्त्री र सम्पूर्ण कुलमान दाई लगायत सम्पूर्ण मन्त्रीहरूलाई म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि तपाईँहरूलाई चुनाव गर्न हामीले त्यहाँ पठाएको होइन, गर्नुहुन्छ भने प्रत्यक्ष निर्वाचित गर्नुहोस्, तपाईँको नि हात छ है। कुलमान दाई तपाईँलाई पार्टी खोलेर नेता बनाउन हामीले त्यहाँ पठाएको पनि होइन, याद गर्नुहोस्, आफ्नै दाई हुनुहुन्छ है, धेरै सम्मान छ, धेरै माया छ। तपाईँ लड्नुहोस्, जेनजीका मागहरू पुरा गर्नुहोस्। जेनजीका माग भनेको जेनजीका मात्र होइनन्, जेन वाइका पनि हुन्, जेन एक्सका पनि हुन्। पहिला यिनीहरूले के भनेर लडाए, जात भनेर लडाए, त्यसपछि वर्ग भनेर लडाए, त्यसपछि पार्टी भनेर लडाए, अहिले पुस्ता लडाउनु खोज्दैछन्। हामी एक्स भने नि, वाइ भने नि, जेड भने नि, अल्फा भने नि, बिटा भने नि, हामी सबै नेपाली, हामी सबै वीर गोर्खाली, हामी सबै भनौँ न एकदम देवभूमि नेपाल, हामी सबैको देवताका सन्तान। त्यही भएर चाहिँ अहिलेलाई यो सरकारलाई म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि चाहिँ यहीबाट तपाईँ चुनावको तयारीमा नलाग्नुहोस्, हाम्रा मागहरू पुरा गर्नुहोस्, जनताका मागहरू पुरा गर्नुहोस्, त्यसपछि चुनावमा जाम्ला, प्रत्यक्ष कार्यकारी गरौँला, देश पनि बनाउँला। ल सिके राउतलाई पनि म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि होइन, यस्तो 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 गाह्रो अवस्थामा देश टुक्राउने कुरा कहिले नगरिदिनु होला। हामी विश्व ब्रह्माण्ड एक गर्नका लागि वसुधैव कुटुम्बकम भन्ने भावना बोकेर आएका हौँ है। तपाईँले हाम्रा आफ्नै दाजुभाइ, हाम्रो मधेस प्रदेशको कुरा गरौँ न होइन, सीताको र उसको रामको बिहामा कति कति गिफ्ट दिनुभएको थियो थाहा छ?
प्रत्येकजना त्यहाँ आएका जन्तीहरूलाई होइन, जनकले कति दिनुभएको थियो पैसा थाहा छ हजुरलाई? एक एक बेलगाडा चाहिँ ऊ दिनुभएको थियो कि सुन चाँदी हिरा मोती, त्यो लगेर इन्डियामा लगेर थुपार्दाखेरि एउटा पहाड बनेको थियो कि, त्यसलाई मणि पहाड भन्छ, अहिले पनि छ, गएर हेर्दा हुन्छ। अहिले हामी चाहिँ गरिब सीताका सन्तान हामी सबैजना है, हामी गरिब होइन, हामीलाई गरिब पढाइएको हो, हामीलाई गरिब बनाइएको हो। त्यही भएर एकचोटि आँखाको कालो चस्मा हटाइदिनु होला, दिमागमा लागेको ढक्कन खोलिदिनु होला र देश पहिला, हामी जनता पहिला भनेर अगाडि आउनु होला र हरेक गाउँमा, हरेक ठाउँमा, हरेक ठाउँबाट चाहिँ एकजुट भएर यो देश मेरो हो, म बनाउँछु भन्ने सोच लिएर आउनु होला। नेता बन्ने मान्छे हाम्रोमा नआउनु होला, मन्त्री बन्छु भन्ने मान्छे नआउनु होला, म यो देशलाई स्वास्थ्य फ्री गर्छु भन्ने मान्छे आउनु होला, म यो देशमा शिक्षा फ्री गर्छु भन्ने मान्छे आउनु होला, यो देशका किसानको उत्पादन किनेर हरेक किसानलाई करोडपति बनाउँछु भन्ने आउनु होला, हरेक मजदुरको 1 लाख तलब बनाइदिन्छु, सबै कुरा गरिदिन्छु भन्ने मान्छेहरू आउनु होला। यो देश म धनी बनाउँछु, म मिहिनेत गर्छु, रगत होइन पसिना बगाउँछु भन्ने साथीहरू आउनु होला भन्न चाहन्छु। र सम्पूर्ण हाम्रो कुरा पुर्याइदिनु भएकोमा पत्रकार मित्रहरूलाई एकदम भित्रैदेखि धन्यवाद दिन चाहन्छु। यहाँसम्म देश आउनुमा, परिवर्तन हुनुमा सबभन्दा ठुलो हात हजुरहरूको छ र मङ्सिर 3 गतेदेखिको हाम्रो यात्रामा पनि सहयात्री बनेर आइदिनु होला। नेपाल के हो भनेर हामीले सम्पूर्ण कुरा त्यहाँ बुझाउनेछौँ, सबै कुरा त्यहाँ हामी गर्नेछौँ। आज गुठीका जग्गा खानेहरू होइन, आज दलालमा गर्नेहरू नाकामा बसेर कति चोरी हुँदो रहेछ, 90% त चोरी नै हुँदो रहेछ, नाकामा भन्सारै नतिर्दो रहेछ। मधेसका समस्या छुट्टै रहेछ, यति धेरै पीडामा रहेछ हाम्रो देश। अब हामी कर्णाली, सुदूरपश्चिम लगायत सम्पूर्ण ठाउँहरूमा हामी आउँदैछौँ। हजुरहरूको मन मनमा तिनवटा अभियान लिएर आउँदैछौँ, एउटा राष्ट्र पुनर्निर्माण महाअभियान, आत्मनिर्भर नेपाल महाअभियान र अर्को भनेको चाहिँ निरोगी नेपाल महाअभियान लिएर हजुरको घर दैलोमा हामी आउँदैछौँ। साथ दिनुहोला, सहयोग गर्नुहोला। पुष 15 गते सबैजना काठमाडौँ आइदिनु होला भन्दै आजका लागि असत्यमा सत्यमय, तमसोमा ज्योतिर्गमय, मृत्युमा अमृतमगमय, असत्यमा थोरै सत्य छ।